Hello hello.
Hello sir.
ल, अब सबैजना यही लिङ्कबाट सधैँ आउनु है त। यो अब तिमीहरूको सधैँको लिङ्क यही भयो है।
सर।
ल, कति मेहनत गरेर बनाएर।
सर, यो लिमिट एक्सटेन्ड गर्नु भयो कि नै?
गरे गरे, 500 मैले बनाइसकेँ, 500 बनाइसकेँ मैले। सुन, यो अस्तिको भिडियो त पोस्ट भइसकेको छ नि है?
यस सर, भइसकेको छ।
ल, लेक्चर वाइज पनि बनाइदिन्छु।
भयो सर, आइसक्यो।
ल, आज हामी रेजोनेन्सको बारेमा पढ्छौँ। काम लाग्ने कुरो पढ्ने हो, फाल्तु कुरो पढेर कामै छैन होइन। काम ल्याउने कुरो पढौँला अनि मिनी क्वाड पनि गरौँला। के अरे भोलि मिनी क्वाड। सुन गाइस, रेजोनेन्स के भन त गाइस?
रेजोनेन्स।
सो पहिला हामीले यो बुझ्नु पर्यो, रेजोनेन्स भने हो के त? ल न, रेजोनेन्स भनेको डिस्प्लेसमेन्ट कि डिलोकलाइजेसन भन त?
Delocalization.
Localization of electron.
Yes, delocalization. Delocalization of के? डिलोकलाइजेसन अफ सिग्मा इलेक्ट्रोन कि pi electron?
Pi electron.
Delocalization of के भन त? सिग्मा इलेक्ट्रोन कि pi electron?
Pi sir.
Yes, delocalize के लेखिरहेको छ? इन्डक्टिभ डिलोकलाइजेसन मेटाबोलिकमा हो सर। यस, डिलोकलाइजेसन अफ के भन त? Pi electron. डिलोकलाइजेसन अफ के भन? Pi electron. डिलोकलाइजेसन अफ के भन त गाइस? Pi electron. हामीले एउटा कुरो के थाहा पाउनुपर्छ, कब कब होगा रेजोनेन्स? कुनै पनि मोलिक्युलमा यो रेजोनेन्स कब कब होगा? धेरैले त भन जिमेल पनि चलाउन आउँदैन यार, हाम्रो यस्ता बच्चाहरू छन् है, इमेल पनि चलाउन आउँदैन यार।
फेसबुक आउँछ होला नि त सर।
फेसबुक मात्र चलाउन आउँछ हाम्रो बच्चाहरूलाई, फेसबुक मात्रै चलाउन आउँछ कि थाहा छ? हामीले चाहिँ यो कुरो थाहा पाउनुपर्छ। यो एउटा यो डेफिनेसन थाहा पाइराख, डिलोकलाइजेसन अफ के भन? पाई इलेक्ट्रोन। डिलोकलाइजेसन अफ के भन्छ? पाई इलेक्ट्रोनलाई हामी के भन्छौँ? रेजोनेन्स भन्छौँ। थाहा छ? एउटा हामीले टर्म बुझ्नुपर्छ, कन्जुगेटेड सिस्टम। कन्जुगेटेड सिस्टम भनेको के हो थाहा छ? कन्जुगेटेड सिस्टम भनेको double bond single bond double bond हुनु पर्यो। यस्तो सिस्टमलाई हामी के भन्छौँ? कन्जुगेटेड सिस्टम। अथवा double bond single bond lone pair हुनु पर्यो। यस्तो सिस्टमलाई हामी के भन्छौँ? कन्जुगेटेड सिस्टम। के भन्छौँ भन त गाइज? कन्जुगेटेड यस।
Conjugated system.
सो हामीले एउटा कुरा के थाहा पाउनु पर्यो, कुन कुन कन्डिसनमा के हुन्छ? रेजोनेन्स हुन्छ। कब कब होगा रेजोनेन्स? टपिकको नाम के भन त? कब कब
कब होगा रेजोनेन्स।
यस, कब कब होगा रेजोनेन्स। हेडिङको नाम के हो? लास्टै गर्मी छ यार जनकपुरमा यार। कब कब होगा के भन?
काठमाडौँमा त गर्मी
Condition of having resonance.
कब कब होगा रेजोनेन्स? सुन, फर्स्ट कन्डिसन सम्झिराख। यदि कुनै पनि मोलिक्युलमा double bond single bond double bond छ भने, के छ भने भन त guys? Double bond single bond double bond छ भने, double bond single bond double bond छ भने के हुन्छ भने रेजोनेन्स हुन्छ कि। जस्तो कि हेर यहाँ हेर त, CH2 double bond CH CH double bond CH2। ल भन, यो मोलिक्युलमा रेजोनेन्स हुन्छ कि हुँदैन? केटाले
हुन्छ।
हुन्छ सर।
बुझ्यौ? सर?
हुँदैन सर।
किन हुँदैन? किन हुँदैन भन त नानी, किन हुँदैन? भइहाल्छ त। Double bond single bond double bond छ भने, double bond single bond double bond यस्तो बेला के हुन्छ?
हुन्छ सर, हुन्छ हुन्छ हुन्छ।
हो, यस्तो बेला के हुन्छ? रेजोनेन्स हुन्छ कि। म एकदम बेसिकबाटै ल। हजुर।
केलाई भन्छ?
हजुर।
कन्जुगेटेड इलेक्ट्रोन केलाई भन्छ?
अहिले भनौँला नि, भनौँला, नआत्तिउ न, नआत्तिउ भए।
हुँदैन।
हुँदैन।
हुन्छ, हुँदैन। खास यस्तो मोलिक्युलमा के हुँदैन?
सर, यसमा हुँदैन, मैले यस्तो टाइपको देखिरहेको थिएँ कि अघि, त्यही भएर।
त्यस्तो नहेर न नानी, double bond single bond double bond छ भने रेजोनेन्स हुन्छ, मतलब वान इन्टरभलमा हुनु पर्यो। अब हेर, यो कम्पाउन्डमा होइन, तिमीले यसको रेजोनेटिङ स्ट्रक्चर बनाउनु पर्यो भने, यसको तिमीले रेजोनेटिङ स्ट्रक्चर बनाउनु पर्यो भने ध्यान दिन्छु भने मैले के भन्न खोजिरहेको छु।
यसको रेजोनेटिङ स्ट्रक्चर बनाउनु पर्यो भने तिमीले के गर, जुन डबल बन्डलाई जतातिर मुभ गरे नि भयो, तिमीले यो डबल बन्डलाई यहाँ यसरी यहाँ पढाएछौ, यस्तो पढायो होला, याद गर। अनि यहाँ के आउँछ थाहा छ? CH2 positive. ए भाइ बुझिरहेछौ? CH double bond CH CH2 negative. यो दुईटा के हो थाहा छ? एक अर्काको रेजोनेटिङ स्ट्रक्चर्स हो। तिमीले यो गर्दा नि हुन्थ्यो, यो यहाँ यो यहाँ यसरी गर्दा नि हुन्थ्यो। केही त बोल यार। ल यहाँ
पोजिटिभ नेगेटिभ चार्ज के को बेसिसमा आएको?
पोजिटिभ नेगेटिभ चार्ज भनेको यहाँबाट इलेक्ट्रोन, यहाँबाट यो यहाँ इलेक्ट्रोन गयो नि त तिर, इलेक्ट्रोन गएपछि त यहाँ पोजिटिभ चार्ज आएको हो कि, यो कार्बनमाथि इलेक्ट्रोन आयो नि त, त्यो नेगेटिभ चार्ज आएको हो कि। ल CH2 double bond, सुन गाइस, CH2 double bond CH, कति मेसेज गरिरहेछ मान्छेहरू यार। ल यो कम्पाउन्डमा रेजोनेन्स हुन्छ कि हुँदैन?
हुँदैन सर।
यो कम्पाउन्डमा रेजोनेन्स हुन्छ कि हुँदैन?
हुँदैन।
हुन्छ सर, हुन्छ।
यो कम्पाउन्डमा रेजोनेन्स हुन्छ कि हुँदैन?
हुन्छ।
भइहाल्छ नि। डबल बन्ड सुन्न बे, double bond single bond double bond resonance भइहाल्छ नि। यदि हाम्रो मोलिक्युलमा double bond single bond double bond छ भने रेजोनेन्स हुन्छ। तर थाहा छ यो कम्पाउन्डमा होइन इलेक्ट्रोनको मुभमेन्ट भनेको यसरी हुन्छ कि इलेक्ट्रोनको मुभमेन्ट यसरी गर्न मिल्दैन। जहिले पनि इलेक्ट्रोनको मुभमेन्ट भनेको मोर इलेक्ट्रोनेगेटिभ एटमतिर हुनु पर्यो कि, कहाँतिर हुनु पर्यो भने त मोर इलेक्ट्रोनेगेटिभ एटमतिर हुनु पर्यो। आज कस्तो ब्लन्डर गरेँ मैले भन्दाखेरि नि, मैले चार्जर सधैँ म बोक्छु है, आज चार्जर मैले आफ्नो फोनको चार्जर बोकेँ, अनि यो जुन आइप्याडको चार्जर छ नि, आइप्याडको माथि हेर न ब्याट्री पनि थोरै छ कि ब्याट्री, अनि त्यो केबलै बिर्सेछु म। यहाँ चाहिँ इलेक्ट्रोनको मुभमेन्ट कसरी हुन्छ थाहा छ गाइस? यसरी हुन्छ कि, त्यसरी त के भन्नु मुभमेन्ट अफ इलेक्ट्रोन यसरी हुन्छ कि। सो के भन्ने भयो थाहा छ? CH2 positive CH double bond CH negative, बुझ्यो? तर यहाँ चाहिँ तिमीले मुभमेन्ट यसरी गर्न मिल्दैन, यसरी मुभमेन्ट गर्न मिल्दैन। किन मिल्दैन होला गाइस भने त रिजन त किन मिल्दैन होला?
बढी इलेक्ट्रोनेगेटिभ
हो, जहिले पनि इलेक्ट्रोनको मुभमेन्ट गर्दाखेरि सुन है, जहिले पनि हामीले इलेक्ट्रोनको मुभमेन्ट गर्दाखेरि, जहिले पनि हामीले इलेक्ट्रोनको मुभमेन्ट गर्दाखेरि मोर इलेक्ट्रोनेगेटिभ एटमतिर गर्ने हो कि, बुझ्यो?
बुझ्यो सर।
बुझ्यो नि?
सर।
यो थियो double bond single bond double bond, के भन त? Double bond single bond double bond. अब हेर, बुझ्यो नि? यसरी यसरी घुमाउन चाहिँ जान्नुपर्छ तिमीहरूले है त। अब सेकेन्डमा हेर, सेकेन्ड यदि lone pair single bond double bond छ भने के भन त? Lone pair single bond double bond, lone pair के भन्छ guys? Lone pair
Lone pair single bond
हो, lone pair single bond double bond छ भने, lone pair single bond double bond छ भने यस्तो केसमा पनि के हुन्छ? रेजोनेन्स हुन्छ कि। जस्तो कि हेर इक्जाम्पल हेर, CH2 double bond CH NH2, यहाँ के रहेछ भने lone pair CH2 double bond CH NH2। यहाँ चाहिँ हामीले के देखिरहेछौँ? यो भनेको लोन पेयर हो, lone pair lone pair single bond double bond. यहाँ हामीले के देखिरहेछौँ भन त? Lone pair lone pair single bond double bond हो। यस्तो बेला पनि के हुन्छ? रेजोनेन्स हुन्छ। र यस्तो सिस्टमलाई हामी के भन्छौँ? कन्जुगेटेड सिस्टम भन्छौँ। गाइस, यस्तो सिस्टमलाई हामी के भन्छौँ? कन्जुगेटेड सिस्टम भन्छौँ हो। र थाहा छ lone pair single bond double bond छ भने अलवेज के हुन्छ थाहा छ? मुभमेन्ट अफ इलेक्ट्रोन, यो लोन पेयर अफ इलेक्ट्रोन के हुन्छ? डबल बन्डतिर जाने हो कि। यो लोन पेयर अफ इलेक्ट्रोन के हुने हो? डबल बन्डतिर जाने हो। अनि के भन्छ? यस्तो भन्छ हेर, CH2 negative single bond CH double bond NH2 positive. ठिक छ हेर त?
Yes sir.
बुझ्यौ?
सर यो यसमा मोर इलेक्ट्रोनेगेटिभतिर किन गएन सर?
ए भाइ, यो त लोन पेयर हो नि त। लोन पेयर मैले के भने double bond single bond double bond मलाई केस भएको भए त मोर इलेक्ट्रोनेगेटिभ एटमतिर जान्थ्यो होइन। Double bond single bond double bond case भएको भए मोर इलेक्ट्रोनेगेटिभ एटमतिर जान्थ्यो। र यहाँ चाहिँ तिमीले के देखिरहेको छौ भन्दाखेरि लोन पेयर छ नि त। लोन पेयर यदि डबल बन्डसँग कन्जुगेसनमा छ भने, यदि लोन पेयर डबल बन्डसँग कन्जुगेसनमा छ भने के बुझ्नु पर्यो?
अलवेज पार्टिसिपेसन कसको हुने हो? लोन पेयरको हुने हो डबल बन्डतिर के। लोन पेयर जहिले पनि कतातिर जाने हो? डबल बन्डतिर जाने हो। यो चाहिँ बुझ्नु पर्यो तिमीहरूले, है त। ए भाइ, केही त भन।
यस सर, बुझ्यो।
हजुर हो।
ल यहाँ CH2 double bond CH OH, यहाँ रेजोनेन्स, यहाँ यो लोन पेयर, लोन पेयर। अनि अर्को कुरो पनि सुन है, यदि कुनै एटमसँग एकभन्दा बढी लोन पेयर छ भने, यदि कुनै एउटा एटमसँग एकभन्दा बढी लोन पेयर छ भने रेजोनेन्समा जाने भनेको ओन्ली वान हो, अरू जाँदैन कि। यदि कुनै मोलिकुलसँग एकभन्दा बढी लोन पेयर छ भने रेजोनेन्समा जाने भनेको ओन्ली वान हो। त्यो जुन छ नि यो यहाँ पनि लोन पेयर देखिरहेको छु, यहाँ पनि लोन पेयर देखिरहेको छु। रेजोनेन्समा जाने भनेको, रेजोनेन्समा पार्टिसिपेसन गर्ने भनेको ओन्ली वान हो, एउटाले गर्छ अर्कोले गर्छ।
सर एकचोटि अझ भनिदिनु के भन्नुभयो, नेट गएको थियो मेरो।
मैले के भन्न खोजेको, यदि कुनै एउटा एटमसँग लोन पेयर एकभन्दा बढी छ भने रेजोनेन्समा जाने भनेको ओन्ली वान हो कि, अरू रेजोनेन्समा जाँदैन, एउटा पेयर मात्रै जाने हो। सो कुनै एउटा पेयरलाई यसरी मुभ गराइदिने, अर्को पेयर जाँदैन भन्न खोजिरहेको कि। बुझ्यो मैले के भन्न खोजेको?
Yes sir, yes sir.
बुझ्यो।
यदि एउटा एटमसँग एकभन्दा बढी लोन पेयर छ भने रेजोनेन्समा जाने भनेको ओन्ली वान हो, ठिक छ। सेकेन्ड पोइन्ट, थर्ड पोइन्ट सुन है। थर्ड पोइन्ट, यदि positive charge single bond double bond छ भने यस्तो बेला पनि के हुन्छ? रेजोनेन्स हुन्छ कि। के भन्छ? Positive charge single bond double bond. ए भाइ बोलो, positive charge single bond
Positive charge single bond double bond resonance हुन्छ।
हो। यस्तो बेला पनि के हुन्छ भने त resonance. Positive charge single bond double bond, positive charge single bond double bond, यस्तो बेला पनि के हुन्छ? रेजोनेन्स हुन्छ। ल भन, यदि positive charge single bond double bond छ भने के हुन्छ थाहा छ? Positive charge single bond double bond छ भनेर CH2 double bond CH CH2 positive के हुन्छ? इलेक्ट्रोनको फ्लो कस्तो हुन्छ थाहा छ? यो पाई बन्डको जुन पाई इलेक्ट्रोन छ नि, पाई बन्डको पाई इलेक्ट्रोन यो चाहिँ पोजिटिभ चार्जतिर जाने हो कि, यसरी हुन्छ कि। भनेको यसको रेजोनेटिङ स्ट्रक्चर यस्तो हुन्छ गाइज, हेर CH2 यहाँ पोजिटिभ आयो, सिङ्गल बन्ड भयो, CH double bond CH2। थाहा छ यो पाई इलेक्ट्रोन यहाँ आयो अनि यहाँ खासमा के आएको होला? नेगेटिभ चार्ज आएको होला। पोजिटिभ नेगेटिभ के भएको? न्युट्रलाइज भएको हो कि। पोजिटिभ नेगेटिभ के भएको भन्दा गाइस न्युट्रलाइज, पोजिटिभ नेगेटिभ के भएको गाइस भन्दा न्युट्रलाइज भएको। यहाँसम्म कसैलाई के डाउट छ सोध्न पाइन्छ प्लिज।
सर बुझेन सर, एकचोटि अझ भनिदिनु न।
सर त्यो के पाई इलेक्ट्रोन भनेको चाहिँ डबल बोन्ड हो कि के हो नि?
फेरि भन्नुहोस्। ए नानी, यो पनि थाहा छैन तिमीलाई? पाई बन्ड भनेको पाई बन्डसँग भएको इलेक्ट्रोनलाई हामी पाई इलेक्ट्रोन भन्छौँ। मलाई भन त, एउटा डबल बन्डमा एउटा भनेको सिग्मा इलेक्ट्रोन हुन्छ, अर्को भनेको पाई इलेक्ट्रोन हुन्छ कि। डबल बन्डमा एउटा पाई बन्ड हुन्छ, अर्को सिग्मा बन्ड हुन्छ। डबल बन्डमा एउटा के हुन्छ? पाई बन्ड, अर्को हुन्छ सिग्मा बन्ड। सो पाई बन्डसँग भएको जुन इलेक्ट्रोन छ नि, पाई बन्डसँग भएको इलेक्ट्रोन छ नि, पाई बन्डसँग भएको इलेक्ट्रोनलाई के भन्छ? पाई इलेक्ट्रोन हुन्छ कि भन्छ कि। सो मैले तिमीलाई खासमा के भन्न खोजिरहेको छु, यदि double bond single bond positive charge छ भने अलवेज पाई बन्डको इलेक्ट्रोन, पाई बन्डको इलेक्ट्रोन किन पार्टिसिपेसन गर्छ थाहा छ? किन पाई बन्डको इलेक्ट्रोन के हुन्छ? लुजली बाउन्ड हुन्छ कि। पाई बन्डको इलेक्ट्रोन के हुन्छ? लुजली बाउन्ड हुन्छ कि। बुझेनौ?
बुझ्यो।
सर चार्ज न्युट्रलाइज भयो त्यो बुझेन सर।
के अरे?
चार्ज न्युट्रलाइज भयो नि त्यो बुझेन।
तिमीले केही बुझेको छैन, त्यो पढेकै छैन क्या हो? मतलब अच्छा मलाई राज भाइ तिमीले यस्तो बिहेभ गरिरहेको छु, पहिलोचोटि सुनिरहेको छु यार। यो त खासै मैले एस्केप गरिदिन खोजेको थिएँ। ल ल यो कम्पाउन्डमा रेजोनेन्स हुन्छ।
सर यो हामीले पढेकै छैनौँ कि, अनि त्यही भएर अलिक गाह्रो भएको छ।
हुन्छ।
त्यही भएर त म बेसिकबाट पढाइरहेको छु, नबुझुन्जेल पढाउँछु के, टेन्सन नल्याउ न। ल भन, यो कम्पाउन्डमा double bond single bond positive charge देखिरहेको छौ?
देखिरहेछ।
Yes sir.
तिमीलाई कसैले भन्यो यो कम्पाउन्डमा रेजोनेन्स हुन्छ कि हुँदैन, के भन्छौ?
हुन्छ।
हुन्छ।
ल अनि तिमीलाई कसैले भन्यो यसको रेजोनेटिङ स्ट्रक्चर बना भन्यो भने तिमी के गर्छौ भन त? यसको रेजोनेटिङ स्ट्रक्चर बनाउनु पर्यो भने अलवेज के गर्नु, डबल बन्ड चाहिँ हो पाई इलेक्ट्रोन यसरी मुभ गरिदिनु, यसरी मुभ गरिदिनु, यसरी मुभ गरेर यहाँ कुन चार्ज आइदिन्छ?
पाई
पोजिटिभ चार्ज आइदिन्छ लिएर।
यस्तो भन्छ र CH3 CH यहाँ पोजिटिभ सिङ्गल बन्ड हैन, ओ भाइ single bond CH double bond CH यहाँ, ठिक छ र त?
सर त्यो पोजिटिभ नेगेटिभ न्युट्रलाइज हुने हो।
पोजिटिभ नेगेटिभ न्युट्रलाइज हुने हो कि हो, पोजिटिभ नेगेटिभ के भन्ने हो? न्युट्रलाइज हुने हो। सर अहिलेसम्म हामीले के पढ्यौँ? रेजोनेन्स भनेको हामीले दुईटा कुरा मात्रै पढ्यौँ। रेजोनेन्स भनेको के हो? डिलोकलाइजेसन अफ पाई इलेक्ट्रोन। ल भन गाइस, रेजोनेन्स भनेको के हो?
Delocalization of pi electron sir.
Yes, resonance भनेको डिलोकलाइजेसन अफ के भन्छ? पाई इलेक्ट्रोन। कब कब होगा रेजोनेन्स? फर्स्ट कन्डिसन के थियो?
Double bond,
Double bond, single bond, double bond. यदि कुनै मोलिक्युलमा double bond, single bond, double bond छ भने के हुन्छ? रेजोनेन्स हुन्छ, रेजोनेन्स हुन्छ। अर्को भनेको lone pair, single bond, double bond.
Single bond, double bond.
ल न, यदि lone pair, single bond, double bond यस्तो कन्डिसन आयो भने अलवेज हामी के गर्छौँ? लोन पेयरको इलेक्ट्रोनलाई के गर्ने? डबल बन्डतिर मुभ गराउने हो, ठिक छ। ल न, positive charge, single bond, double bond यस्तो कन्डिसनमा पनि के हुन्छ? रेजोनेन्स हुन्छ। हामी के गर्छौँ गाइज? हामी के गर्छौँ? त्यो डबल बन्डको इलेक्ट्रोनलाई, यस, डबल बन्डको पाई इलेक्ट्रोनलाई के गर्ने? पोजिटिभ चार्जतिर के गर्ने? मुभ गर्ने हो। डबल बन्डको पाई इलेक्ट्रोनलाई के गर्ने? पोजिटिभ चार्जतिर के गर्ने? मुभ गर्ने हो। यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ, please.
No doubt sir.
छैन सर।
ल, भेरी गुड।
सर।
हजुर।
सर।
हजुर।
सर, मेरो आज फर्स्ट डे हो क्लासको, अनि यो यसको प्रिभियस भिडियोहरू कहाँ पाइन्छ?
के नाम हो तिम्रो?
सर, नित्या चौधरी।
ए नित्या, मलाई मेसेज, तिमीलाई मेसेज गर्नु, म तिमीलाई सबै गराइदिन्छु ल यो क्लास पछि ल।
ए ओके सर।
ल।
सर।
हजुर भन।
पाई बोन्ड एउटा भन्दा एक भन्दा बढी छ भने के गर्ने?
पाई बन्ड जहिले पनि जाने भने एउटा पाई बन्ड मात्रै जाने हो कि, बुझ्यो नि?
पाई बन्ड लोन पेयर एउटा एउटा मात्रै जाने हो।
हो, एउटा एउटा मात्रै जाने हो। ल सुन, अब चाहिँ के अरे minus charge single bond double bond छ भने के भन त? Minus charge single bond double bond छ भने यस्तो बेला पनि के हुन्छ? रेजोनेन्स हुन्छ कि। के भन त गाइस? यो माइनस चार्ज हो कि, यो minus charge single bond double bond यस्तो बेला पनि के हुन्छ? रेजोनेन्स। एक्जाम्पल हेर, CH2 negative CH double bond CH2। ल भन, यो मोलिकुलमा रेजोनेन्स हुन्छ कि हुँदैन गाइज भन?
हुन्छ सर।
यो मोलिकुलमा रेजोनेन्स हुन्छ कि हुँदैन? हुन्छ।
हुनै पर्छ।
हुनै पर्छ, यस हुनै पर्छ। ल भन, यसको इलेक्ट्रोनको फ्लो कस्तो हुन्छ भने इलेक्ट्रोनको फ्लो थाहा छ? Minus charge bond double bond छ भने हो, यो माइनस चार्ज चाहिँ रेजोनेन्समा जाने हो कि यसरी बाबु रे, माइनस चार्ज डबल बन्डतिर जाने हो। थाहा छ के अरे double bond single bond positive charge छ भने डबल बन्डको इलेक्ट्रोन भनेको पोजिटिभ चार्जतिर जाने हो, डबल बन्डको इलेक्ट्रोन भनेको पोजिटिभ चार्जतिर जाने हो। तर यदि minus charge single bond double bond छ भने, माइनस सिङ्गल डबल बन्ड छ भने माइनस चार्जको इलेक्ट्रोन डबल बन्डतिर जाने हो भने चाहिँ कस्तो बन्छ होला? यस्तो बन्छ होला हेर त गाइस, CH2 double bond, के भन त? CH2 double bond CH CH बुझिरहेको छ हेर त?
यस सर, बुझिरहेछ।
ए भाइ केही त बोल यार, हो कि होइन?
हो सर, बुझियो।
हो, बुझेछ हो।
हो नि हो।
बुझ्यो? ल यति हो, यति हो चारवटा। अर्को पाँचौँ कन्डिसन हेर, यस्तो बेला पनि रेजोनेन्स।
सर, यसमा इलेक्ट्रोनेगेटिभ ग्रुप आयो भने इलेक्ट्रोनेगेटिभ ग्रुप।
के अरे?
इलेक्ट्रोनेगेटिभ ग्रुप के सर, फ्लोरिन?
जेसुकै आए पनि के बुझ भन्दाखेरि यदि कुनै एटमसँग नेगेटिभ चार्ज छ भने, negative charge single bond double bond छ भने, negative charge single bond double bond छ भने अलवेज रेजोनेन्स कसरी हुन्छ थाहा छ? त्यो नेगेटिभ चार्ज डबल बन्डतिर जाने हो कि, त्यो नेगेटिभ चार्ज भनेको डबल बन्डतिर जाने हो। यो चाहिँ बुझ्नु पर्यो तिमीहरूले, त्यो नेगेटिभ चार्ज भनेको डबल बन्डतिर जाने हो। ल भन, double bond single bond positive charge छ भने के हुन्छ गाइज भन? डबल बन्ड होइन न, रेजोनेन्स त हुन्छ बे।
रेजोनेन्स।
रेजोनेटिङ स्ट्रक्चर कसरी बनाउँछ? रेजोनेटिङ स्ट्रक्चर कसरी बनाउने? Double bond single bond positive charge भने के बुझ्नु पर्यो? हो, त्यो डबल बन्डको इलेक्ट्रोन भनेको पोजिटिभ चार्जतिर जाने हो, डबल बन्डको इलेक्ट्रोन भनेको पोजिटिभ चार्जतिर जाने हो। ल यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज। अब र
No doubt sir.
Odd electron हेर, म बेसिकबाटै लगिरहेको छु, यो कसरी पनि पढाउँदैन यो कुरो, यो म एकदम बेसिकबाट लग्छु।
सर।
हजुर।
Resonance is a theoretical structure or practical?
Resonating structure भन्न न, रेजोनेन्स होइन। Resonating structure is hypothetical structure, तर रेजोनेन्स हाइब्रिड जुन हुन्छ नि, रेजोनेन्स हाइब्रिड
त्यो रियल स्ट्रक्चर।
रियल स्ट्रक्चर हो। सुन सुन, अब सुन भाइ, यहाँ सुन, Odd electron single bond double bond, के भन त? Odd electron single bond double bond. यस्तो बेला पनि रेजोनेन्स हुन्छ र CH2 dot CH double bond CH2। हेर यहाँ चाहिँ कस्तो हुन्छ थाहा छ? यहाँ चाहिँ कस्तो हुन्छ हेर है गाइस, हेर यस्तो हुन्छ। यो जुन पाई बन्डको इलेक्ट्रोन छ नि, यो के हुन्छ त भन्दाखेरि ध्यान दिनुहोस् है गाइस, यहाँ कस्तो हुन्छ हेर। यो पाई बन्डको इलेक्ट्रोन, एउटा इलेक्ट्रोन यो कार्बनको, एउटा यो कार्बनको, यो दुइटै आफ्ना आफ्ना एटममा सिफ्ट भइदिन्छ हेर है। यसरी आफ्ना आफ्ना एटममा सिफ्ट भइदिन्छ। यो पाई बन्डको इलेक्ट्रोन जुन दुईटा इलेक्ट्रोन छ, दुइटै आफ्ना आफ्ना एटममा के हुन्छ, सिफ्ट हुन्छ। यो अड यो अड मिलेर बन्ड बनाइदिन्छ कि भनेको यसरी बन्छ यसको। हेर CH2 double bond CH CH2 dot, यस्तो स्ट्रक्चर बन्दैछ। CH2 double bond CH2 double bond CH CH2 dot। ल गाइस, यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ please.
sir यो 5 number फेरि भनिदिनु त।
No doubt sir.
म फेरि भन्छु, पर्ख्यो। को बक्लोले मेसेज गरिरहेछ।
सर त्यो फ्री रेडिकल हो कि के हो?
सर यो अड हो कि डट हो नि?
डट हो, डट। अड इलेक्ट्रोन भनेको डट हो के, फ्री रेडिकल के, फ्री रेडिकल नानी। ल हेर यहाँ हेर त guys, CH2 double bond CH CH2 dot, ठिक छ। CH2 double bond CH CH2 dot। ल यो मोलिकुलमा रेजोनेन्स हुन्छ कि हुँदैन? हुन्छ। सो तिमी के गर्ने भन त, यो पाई बन्डको जुन इलेक्ट्रोन छ, दुईटा इलेक्ट्रोन के गर्ने भन त?
एउटा एउटा कार्बनमा पठाइदिने।
एउटा एउटा कार्बन पठाइदिने, ठिक छ। अब तिमी के गर्दा थाहा छ, यो डट यो डट मिलेर के बनाइदिन्छ? बन्ड बनाइदिन्छ, बन्ड। अनि यस्तो भन्छ मैले भन्न खोजेको, CH2 dot भयो, CH double bond CH2 भयो। अब हेर अर्को हेर, पोजिटिभ चार्ज।
सर यो के suppose single bond double bond छ नि, अगाडि पछाडि जता भए पनि सेम नै हो?
जताबाट भने के भन्ने एउटै कुरा हो।
अँ।
सुन, पोजिटिभ चार्ज, ए भाइ सुनो, positive charge single bond lone pair, positive charge single bond lone pair, यहाँ पनि के हुन्छ? रेजोनेन्स हुन्छ। यो चाहिँ एकदमै खतरनाक वाला रेजोनेन्स हो, सबसे इफेक्टिभ रेजोनेन्स हो कि। यहाँ है यस्तो भन्नु खोजेँ मैले, CH2 positive, यहाँ NH2, CH2 positive NH2। ल भने यहाँ रेजोनेन्स हुन्छ हुँदैन? हुन्छ बाबु। Lone pair single bond positive charge, ल भन त, lone pair single bond positive charge, lone pair single bond हो, lone pair single bond positive charge, lone pair single bond positive charge।
Lone pair positive charge.
फेरि भन, लोन पेयर सिङ्गल बन्ड, यो यहाँ पनि के हुन्छ? रेजोनेन्स। र बनाउने कसरी थाहा छ? यसरी यो पोजिटिभ चार्जतिर जाने हो कि। यसैको अर्को नाम के हो थाहा छ? This resonance is also known as back bonding, back bonding। ल न, यो रेजोनेन्सलाई हामी के भन्छौँ? ब्याक बन्डिङ पनि भन्छौँ। ल न गाइस, यो रेजोनेन्सलाई हामी के भन्छौँ भन त? Back bonding.
Bonding.
Yes, this resonance is also known as के भन? Back bonding. फेरि भन guys, this resonance is also known as के भन त? Back bonding.
Sir बिएससी के?
sir यो ब्याक बन्डिङ पढ्नुपर्छ कि?
पढ्नुपर्छ, बुझिराख न, बुझिराख,
अनि सर पिपी पोलराइजेबिलिटी त्यो सबै?
सबै पढ्नुपर्छ।
Okay sir.
यो बुझ्यो? यहाँसम्म बुझ्यो? ल भने यहाँ ब्याक बन्डिङ मतलब यो मोलिकुलमा रेजोनेन्स हुन्छ कि हुँदैन भन? CH2, ध्यान दिनुहोस् नि गाइस, CH2 यहाँ पोजिटिभ OH। ल भने यो मोलिकुलमा रेजोनेन्स हुन्छ कि हुँदैन? हुन्छ। हेर न, हेर न, लोन पेयर सिङ्गल बन्ड।
हुन्छ।
ओरे भाइ, यो भनेको त ब्याक बन्डिङ वाला रेजोनेन्स हो, ब्याक बन्डिङ वाला रेजोनेन्स। यो कस्तो रेजोनेन्स हो भन त? This is the back bonding वाला रेजोनेन्स। थाहा छ, यो रेजोनेन्सबाट जुन कार्बोकेटायन हुन्छ नि, कार्बोकेटायनको स्टेबिलिटी एकदमै स्टेबल हुन्छ कि। यो जुन ब्याक बन्डिङ वाला रेजोनेन्स हुन्छ नि, कार्बोकेटायनको स्टेबिलिटीलाई एकदमै स्टेबलाइज गर्छ कि। सबसे खतरनाक स्टेबल कार्बोकेटायन भनेको यो ब्याक बन्डिङ वाला हो कि। सबसे खतरनाक स्टेबल कार्बोकेटायन भनेको ब्याक बन्डिङ वाला हो कि।
सर।
भन।
ब्याकबोन भएर सर त्यो कार्बोकेटाइन रहँदै रहँदैन, किनकि पोजिटिभ चार्ज गइहाल्छ नि।
हजुर हजुर, त्यही त मैले भन्न खोजेको। योबाट जुन स्टेबल भएको जुन कार्बोकेटायन हुन्छ नि, एकदम बढी स्टेबल हुन्छ भन्न खोजेको क्या मैले भाइ। कहाँ हुन्छ?
होइन सर, मैले भने सर कार्बोकेटाइन ए यहाँ भने सर, बुझेँ सर।
बुझ्यौ नि? ब्याक बन्डिङबाट स्टेबल भएको कार्बोकेटायन के हुन्छ? एकदम बढी स्टेबल हुन्छ। ल बुझ्यौ?
सर माथिको त्यो NH2 मा पनि पोजिटिभ चार्ज आउँछ है?
यसको पनि बनायो भने यस्तो भन्छ र यसको बनायो भने यस्तो भन्छ। अन्त मैले थाहा पाएँ बहुत बुरी तरिकाले पढाएको छु यार जिओसी यार। ल
सर।
भन भन।
यो हामीले CH2OH को बनाएको छौँ नि, त्यसमा O plus दिएपछि त्यो लोन पेयर देखाउनै पर्छ, नदेखाइ हुँदैन?
ए पागल, यो तलवाला लोन पेयर देखाएको छु कि ए मूर्ख बालक, यो
त्यही त भनेको नदेखाइ हुँदैन भनेको, प्लस साइन दिएपछि
हुँदैन, ठिकै छ, के फरक पर्दैन, त्यो त नदेखाइ नि के फरक पर्दैन। यो त मैले तिमीलाई सो मात्र गरिदिएको, फेरि दुईजना जना यो कहाँ गयो सर भन्थ्यो होला। दुईजना यो त केही नदेखाइ नि के फरक पर्दैन नि। एउटा त्यसै CH2 positive भयो, OH भयो, यो यसरी गरिदेऊ, यसरी गरिदेऊ, अनि तिमी CH2 double bond oxygen H त्यो नदेखाए त पनि तिमी सेल्फ अन्डरस्टुड, सेल्फ अन्डरस्टुड, यहाँ के छ लोन पेयर छ भने सेल्फ अन्डरस्टुड हो के।
त्यही सोधेको
बुझ्यौ मैले के भन्नु खोजिरहेको छु? That is self understood.
हजुर सर।
कस्तो मान्छेहरू छ यार, इमेल पनि
क्वेसनमा हुँदैन क्या, अनि कन्फ्युजिङ हुन्छ, त्यसैले सोधेको।
इमेल पनि चेक गर्न आउँदैन यार। मैले आज क्लास स्टार्ट ढिलो गर्नुको रिजन एक त म काठमाडौँबाट आएँ होइन, अलिक टाइम पनि लाग्यो आउन, एक दुई दिन यस्तै अब अलिक स्टुडेन्टलाई अलिकति गाह्रो, त्यसपछि फेरि स्टेबल हुन्छ है, सो don't worry ल। अब हेर एउटा अर्को मोलिकुल दिइरहेको छु, टेन्सन
सर त्यो CH2 को पोजिटिभ चार्ज कसरी गयो रे?
अरे भाइ रे, CH2 positive charge, यहाँ इलेक्ट्रोन सप्लाई भयो नि त, यहाँ डबल बन्ड बन्यो नि त, अनि डबल बन्ड भन्दाखेरि बाबु यो कार्बनको 1 2 3 4 यो पोजिटिभ चार्ज यहाँबाट अकुपाई भयो कि, यो लोन पेयर अफ इलेक्ट्रोन यहाँ आयो नि त, जसको कारणले के भन्यो डबल बन्ड बन्यो, बुझ्यो?
Yes sir.
Sir
हजुर।
यो ब्याक बन्डिङ शब्द चाहिँ के हो?
ब्याक बन्डिङ भनेको यो यस्तो रेजोनेन्सलाई ब्याक बन्डिङ भन्छ कि lone pair single bond positive charge, lone pair single bond positive charge, this type of resonance
कन्डिसनलाई भनिन्छ होइन ब्याक बन्डिङ?
हो, यो कन्डिसनलाई के भन्छ ब्याक बन्डिङ वाला, यस्तो रेजोनेन्सलाई ब्याक बन्डिङ वाला रेजोनेन्स भनिन्छ कि। अब हेर।
नामै छ ब्याक बन्डिङ, पछाडि बोन्ड बन्ने।
ल हेर हो, अब हेर ल हेर भाइ, ए भाइहरू यहाँ एउटा खतरनाक कुरो भन्ने गरिरहेको छु, ल हेर एउटा खतरनाक कुरो सुन, नाइट्रोजनको लोन पेयर सुन त, यो कम्पाउन्डमा रेजोनेन्स कसरी हुन्छ ध्यान दिएर सुन है, ध्यान दिएर सुन मैले के भन्न खोजिरहेको छु। तर double bond single bond double bond छ कि छैन भन त? Double bond single bond double bond, ए भाइ डबल बन्ड हो।
सर।
ल भन, lone pair single bond double bond पनि छ कि छैन र त गाइस? लोन पेयर थाहा छ, यदि कुनै एउटा एटमसँग, ध्यान दिएर सुन मैले के भन्नु, बहुत इम्पोर्टेन्ट कुरो, यदि कुनै एउटा एटमसँग लोन पेयर छ र सेम एटमसँग डबल बन्ड छ भने, यदि कुनै एउटा एटमसँग लोन पेयर र सेम एटमसँग डबल बन्ड छ भने, यदि कुनै एउटा एटमसँग लोन पेयर, यदि कुनै एउटा एटमसँग लोन पेयर, यदि कुनै एउटा एटमसँग लोन पेयर र सेम एटमसँग डबल बन्ड छ भने, फेरि भन त गाइस के भन त, यदि कुनै एउटा एटमसँग लोन पेयर र सेम एटमसँग के छ भने भन त?
छ सर। Double bond.
Double bond छ भने रेजोनेन्समा पार्टिसिपेसन कसको हुन्छ थाहा छ? डबल बन्डको हुन्छ, लोन पेयरको हुँदैन के। यो इम्पोर्टेन्ट पोइन्ट सम्झिराख। रेजोनेन्समा पार्टिसिपेसन कसको हुन्छ भन त गाइस? रेजोनेन्स यस,
डबल बन्डको सर।
डबल बन्डको।
डबल बन्डको। कसको हुँदैन भन त?
लोन पेयरको।
यस, लोन पेयरको हुँदैन।
लोन पेयरको।
पार्टिसिपेसन कसको हुन्छ? डबल बन्डको हुन्छ, लोन पेयरको चाहिँ हुँदैन। लोन पेयरको पार्टिसिपेसन सुन, यदि एउटा एटमसँग होइन, यदि एउटा एटमसँग लोन पेयर छ र सेम एटमसँग डबल बन्ड छ भने, यदि एउटा एटमसँग लोन पेयर र सेम एटमसँग डबल बन्ड छ भने र दुइटै रेजोनेन्समा जाने कन्डिसन छ भने रेजोनेन्समा जाने भनेको डबल बन्ड हो, लोन पेयर जाँदैन।
सर, फेरि once more please.
हेर त, यो एक्स एटमसँग लोन पेयर देखिरहेछौ, lone pair single, lone pair single bond double bond देखिरहेछौ, double bond single bond double bond देखिरहेछौ भनेको यो एक्स एटमको लोन पेयर पनि रेजोनेन्समा जान सक्छ, यो एक्स एटमको डबल बन्ड पनि रेजोनेन्समा जान सक्छ।
Yes sir.
ल गाइज, रेजोनेन्समा जाने भनेको लोन पेयर हो कि डबल बन्ड हो? रेजोनेन्समा जाने भनेको डबल बन्ड हो, यो भन्न खोजिरहेको छु हो।
Double bond.
भनेको यहाँ चाहिँ रेजोनेन्स यसरी हुन्छ कि यसरी रेजोनेन्स हुन्छ, यो चाहिँ रेजोनेन्समा जाँदैन। भनेपछि यस्तो लोन पेयरलाई हामी के भन्छौँ? लोकलाइज भन्छौँ कि डिलोकलाइज भन्छौँ भन त?
Delocalize.
यो नाटक मैले किन गरेको?
लोकलाइज।
यो कम्पाउन्डको लागि। हेर, पिरिडिन भन्ने कम्पाउन्ड थाहा छ? पिरिडिन
Yes sir.
एकदम फेमस कम्पाउन्ड हो पिरिडिन, माथि बनिरहेको छ हेर, यो पिरिडिन हो।
अब र यो पिरिडिनमा मलाई भन त, नाइट्रोजनसँग तिमीले लोन पेयर देखिरहेको छु, यो एनसँग हेर त लोन पेयर देखिरहेको छु। ए भाइ, के त बोल यार।
यस सर, देखिरहेको छ।
र यही एटमसँग डबल बन्ड पनि छ। सर, एकचोटि हेर त, double bond, single bond, double bond देखिरहेको छु। Double bond, single bond, double bond देखिरहेको छु। चेक गर guys, double bond, single bond, double bond देखिरहेको छु। Double bond, single bond, double bond. अब हेर, lone pair, single bond, double bond पनि देखिरहेको छु। सुन गाइज, सुन, double bond, single bond, double bond देखिरहेको छौ। Lone pair, single bond, double bond देखिरहेको छौ। Double bond, single bond, double bond देखिरहेको छौ। Lone pair, single bond, double bond देखिरहेको छौ। So tell me guys, participation कसको हुन्छ? डबल बन्डको हुन्छ कि लोन पेयरको हुन्छ?
Double
double बोन्डको।
हो, यहाँ चाहिँ रेजोनेन्स यसरी हुन्छ क्या भाइ, double bond, single bond, double bond, single bond, double bond, single bond. मतलब यो लोन पेयर चाहिँ रेजोनेन्समा जाँदै जाँदैन कि। Double bond, single bond, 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 यसरी रेजोनेन्स हुन्छ कि यसरी। ल भने यो लोन पेयर गोइङ कि not going? This lone pair going कि not going भन त?
Not going.
Going.
Not going हो। भनेपछि यस्तो लोन पेयरलाई हामी के भन्छौँ? लोकलाइज भन्छौँ कि डिलोकलाइज भन्छौँ?
लोकलाइज।
Localize.
यस, लोकलाइज। अब तर हेर, यो यसको नाम के हो थाहा छ? Pyridine. The name of this compound is pyridine. अरू यो कम्पाउन्डको नाम के हो थाहा छ? Pyrrole. The name of this compound is pyrrole.
Pyrrole.
यो कम्पाउन्डको नाम के हो? पाइरोल हो। अब मलाई भन, नाइट्रोजनसँग लोन पेयर देखिरहेको छु, lone pair, single bond, double bond देखिरहेको छु। सुन गाइज, के देखिरहेको छु भन त? Lone pair,
Single bond, double
bond, double bond.
Bond, double bond. फेरि भन, lone pair,
Lone pair, single bond, double bond.
Lone pair, single bond, double bond. हेर, lone pair, single bond, double bond, lone pair, single bond, double bond. Tell me, this lone pair going कि not going? Going, going.
Going, sir.
Lone pair, single bond. Yes, this lone pair is going. ए भाइ, अब यस्तो यस्तो मान्छेलाई म उडाइदिन्छु, क्लासबाट उडाइदिन्छु अब। ल भन, this lone pair, lone pair, single bond, double bond भनेको this lone pair is going into resonance. So मलाई भन त गाइस, यो लोन पेयर भनेको लोकलाइज्ड भयो कि डिलोकलाइज भयो भन त?
डिलोकलाइज भयो सर।
लोकलाइज।
हो, मतलब यदि लोन पेयर रेजोनेन्समा गइरहेछ भने त्यस्तोलाई हामी के भन्छौँ? डिलोकलाइज लोन पेयर भन्छौँ। यदि लोन पेयर रेजोनेन्समा गइरहेको छैन भने त्यस्तोलाई हामी के भन्छौँ? लोकलाइज्ड भन्छौँ।
लोकलाइज।
यदि लोन पेयर रेजोनेन्समा गइरहेछ भने त्यस्तोलाई हामी के भन्छौँ? डिलोकलाइज भन्छौँ। यदि लोन पेयर रेजोनेन्समा गइरहेको छैन भने त्यस्तोलाई हामी के भन्छौँ? लोकलाइज्ड भन्छौँ। हो, त्यही भएर यो क्वेसन खुब इम्पोर्टेन्ट क्वेसन हो कि पिरिडिन, यसको नाम के हो? पाइरोल नाम हो। मलाई भन्नु त, यदि कुनै लोन पेयर रेजोनेन्समा गयो भने बेसिक स्ट्रेन्थ बढ्यो कि घट्यो? घट्यो। यदि लोन पेयर रेजोनेन्समा गइरहेछ भने लोन पेयर त बिजी भइदियो। This lone pair is busy in resonance, busy, so not easy to donate H plus, not easy to donate H plus. यहाँको लोन पेयर के रहेछ? फ्री, त्यही भएर इजिली डोनेट गरिदिन्छ। ल, यो दुइटै क्वेसनको आन्सर मलाई भनिहाल, पाइरोल र पिरिडिनमा कुन चाहिँ मोर बेसिक हो?
Pyridine sir.
Yes, pyridine is more basic. Reason भन, why pyridine is more basic?
किनकि त्यो लोन पेयर फ्री छ अनि त्यो डोनेट गर्छ इजिली।
हो, थाहा छ, किनभने पिरिडिनको जुन लोन पेयर छ नि, पिरिडिनको लोन पेयर रेजोनेन्समा बिजी छैन के। पिरिडिनको लोन पेयर रेजोनेन्समा बिजी छैन, सो इजिली के गरिदिन्छ? प्रोटोनलाई डोनेट गरिदिन्छ कि इजिली।
कसरी सर, कसरी डोनेट गर्छ?
ए पागल, कसरी लोन पेयर डोनेट यसरी गर्छ बे, एच प्लस यसरी डोनेट गरिदिन्छ। ए भाइ, तिमीसँग 10 रुपियाँ छ।
प्रोटोनलाई डोनेट गर्छ सर।
प्रोटोनलाई डोनेट। बेस भने के हो? यस्तो सिस्टम जसले प्रोटोनलाई लोन पेयर डोनेट गर्छ। प्रोटोनलाई लोन पेयर डोनेट गर्नेलाई हामी बेस भन्छौँ। ल न, यो लोन पेयर चाहिँ डोनेट गर्न सक्छ कि सक्दैन? इजिली सक्दैन। किन सक्दैन? Because this lone pair is busy into resonance. This lone pair is busy into resonance. र अर्को इम्पोर्टेन्ट कुरो सुन है, यो जुन पाई इलेक्ट्रोन छ नि, पाई इलेक्ट्रोनको डेफिनेसन के हो थाहा छ? रेजोनेन्समा पार्टिसिपेटेड, रेजोनेन्समा पार्टिसिपेटेड, रेजोनेन्समा participated all electrons Are actually pi electrons. Pi बन्डको मात्र पाई इलेक्ट्रोन होइन कि रेजोनेन्समा पार्टिसिपेटेड सबै इलेक्ट्रोनलाई हामी के भन्छौँ? पाई इलेक्ट्रोन भन्छौँ। मलाई भन त गाइज, यो लोन पेयर रेजोनेन्समा गइरहेछ कि छैन भन त? यो जो लोन हो, किन गइरहेको छैन बे?
गइरहेको छैन।
यो लोन पेयर गइरहेको छैन र? यो लोन पेयर त गइरहेछ त। ल, this lone pair going into कि not going भन्दा रेजोनेन्समा गोइङ कि not going?
Going sir.
हो, यदि कुनै पनि electron, whether that electron is the electron of pi bond or that electron is the electron of lone pair, यदि कुनै इलेक्ट्रोन रेजोनेन्समा गइरहेछ भने त्यस्तोलाई के भन्छौँ? पाई इलेक्ट्रोन भन्छौँ। हेर त, Lone pair, single bond, double bond, यो कहाँ गइरहेछ?
Pi electron.
रेजोनेन्समा गइरहेछ। अनि त्यसलाई हामी के भन्छौँ? पाई इलेक्ट्रोन भन्छौँ। ल न, यो मोलिक्युलमा total number of pi electrons कतिवटा?
छवटा।
छवटा। हेर, 1, 2, 3, 4, 5, 6। यस, यो मोलिक्युलमा total number of pi electron भनेको छवटा। ल न, यो मोलिक्युलमा पाई इलेक्ट्रोन कतिवटा? Total number of pi electrons?
छवटै।
छवटै छ।
ल न, यो पाई इलेक्ट्रोन हो कि होइन भन त? यो पाई इलेक्ट्रोन हो कि होइन?
होइन सर।
होइन, किन होइन?
रेजोनेन्समा गएकै छैन।
रेजोनेन्समा पार्टिसिपेट भएन।
किनभने यो ए गजब भाइ यार, दिल जित लिया। यस, यो लोन पेयर भनेको रेजोनेन्समा पार्टिसिपेट गरेको छैन, त्यही भएर यो होइन पाई इलेक्ट्रोन। मलाई भन त, एउटा मोलिकुल दिइरहेको छु, मोलिकुलको नाम हो फ्युरान। यो मोलिकुलमा total number of pi electrons कतिवटा? यो पनि खुब सोधिरहेको हुन्छ जाँचमा। यो मोलिकुलमा total number of pi electrons कतिवटा? फटाफट भनौँ। The total number of pi electrons in this molecule.
छवटा।
छवटा।
यस। मैले तिमीलाई अघि एउटा कुरो भनेको थिएँ, हो, यदि कुनै एउटा एटमसँग एकभन्दा बढी लोन पेयर छ भने रेजोनेन्समा जाने भनेको ओन्ली वान हो कि।
एउटाले पार्टिसिपेट मात्र गर्छ।
यदि कुनै एउटा मोलिक्युलसँग एकभन्दा बढी लोन पेयर छ भने रेजोनेन्समा जाने भनेको ओन्ली वान हो। भनेपछि एउटा रेजोनेन्समा जान्छ, एउटा अर्को चाहिँ जाँदैन कि। एउटा रेजोनेन्समा जान्छ, अर्को चाहिँ जाँदैन। हेर, पाई इलेक्ट्रोन भनेको 1, 2, 3, 4, 5, 6, 6 पाई इलेक्ट्रोन।
सर।
बुझ्यौ गाइस? हजुर, भन।
सबै एरोमेटिक कम्पाउन्डले त्यो रिजोनेन्स सो गर्छ?
हो, यदि कुनै कम्पाउन्ड एरोमेटिक कम्पाउन्ड हो भने रेजोनेन्स हुनै पर्छ त्यो मोलिकुलमा। यदि कुनै मोलिक्युल एरोमेटिक कम्पाउन्ड हो भने, यदि कुनै मोलिक्युल एरोमेटिक कम्पाउन्ड हो भने, ल तिमीलाई एउटा म एनिलिनको स्ट्रक्चर दिइरहेको छु होइन, एनिलिनको यसको जुन रेजोनेटिङ स्ट्रक्चर पढायो होला नि प्लस टूमा, याद गर त गाइस, पढाएको छौ?
छ सर, छ।
पढायो होला नि त भाइ, कहाँ छौ तिमीहरू गाउँलेहरू? यसो पढायो होला, याद गर त। ल बनाऊ त, यसको जुन रेजोनेटिङ स्ट्रक्चर हुन्छ बनाऊ त, यसरी पढायो होला, याद गर। यो जुन छ नि लोन पेयर, यो यहाँ, यो यहाँ हो कि भनेर त मान्छे यस्तो बन्छ लागेर गाइस, याद गर। यहाँ यस्तो बनाऊ होला तिमीहरू, यहाँ डबल बन्ड गरे होला, यहाँ NH2 गरे होला, यहाँ पोजिटिभ चार्ज गरे होला, यहाँ के होला नेगेटिभ चार्ज गरे होला, यो बन्ड गरे होला, यो बन्ड गरे, ठिक छ हेर त।
Yes sir.
Yes sir.
ठिक छ सर।
अब हेर, यो यहाँ, यो यहाँ होइन, भनेको यस्तो बन्छ, यो बन्छ। हेर, यस्तो भयो, माथिको त चल्नै मिलेन, सेम भयो, यहाँ नेगेटिभ चार्ज, यहाँ डबल बन्ड, यहाँ बन्ड, ठिक छ हेर त। रुकेंगे नहीं, यो यहाँ, यो यहाँ भन्छ, के भन्छ होला हेर त एकचोटि। यो बन्ड, यो बन्ड, यहाँ नेगेटिभ, माथि, बुझिरहेको छु हेर त। ए भाइ बोल न।
यस सर, बुझिरहेछ।
यो यहाँ, यो यहाँ, यो प्लस टू वालै कुरा हो, के नयाँ कुरो होइन। भनेको माथि के होला थाहा छ? NH2 होला, बन्ड होला, बन्ड होला, बन्ड होला, ठिक छ। So these are the five. So मैले खासमा के सिकाउन खोजिरहेको छु तिमीलाई, के बुझाउन खोजिरहेको छु सुन। यो जुन NH2 group छ नि, यो NH2 group, NH2 ग्रुपले बेन्जिनमा इलेक्ट्रोन दिने काम गर्यो। तिमीले कसरी थाहा पायो कि बेन्जिनतिर इलेक्ट्रोन जान्छ भनेर त कसरी थाहा पायो? मैले तिमीलाई भनेको छु, यदि lone pair single bond double bond छ भने, याद गर गाइस, यदि lone pair single bond double bond छ भने, यदि lone pair single bond double bond छ भने मैले तिमीलाई के सिकाएको थिएँ? त्यो लोन पेयर के हुन्छ, डबल बन्डतिर जान्छ कि जाँदैन भन त?
जान्छ।
हो। मलाई भन, यो जुन यो ग्रुप छ नि, यो ग्रुपले बेन्जिनमा के गर्यो? इलेक्ट्रोन दिने काम गर्यो कि गरेन?
Yes sir.
Electron दिने काम गर्यो। यदि कुनै ग्रुपले बेन्जिनतिर इलेक्ट्रोन दिने काम गरिरहेछ भने हामी के भन्छ थाहा छ? त्यो ग्रुपलाई के भन्छौँ? Ring
Donating group.
Ring activator group. के भन्छ भने त? Ring activator.
Activating group.
हो, यो ग्रुपले के गरिरहेछ? बेन्जिनमा इलेक्ट्रोन दिने काम गरिरहेछ, मतलब बेन्जिनलाई एक्टिभेट गर्ने काम गरिरहेछ। बेन्जिनमा इलेक्ट्रोन दिने काम गरिरहेछ, बेन्जिनलाई एक्टिभेट। ल न, यो ग्रुपले होइन, यो ग्रुपले बेन्जिनमा इलेक्ट्रोन दिइरहेछ। कुन कुन पोजिसनमा इलेक्ट्रोन क्लाउड आइरहेछ? कुन कुन पोजिसनमा भन त? एउटा अर्थो पोजिसनमा,
मेटा, पारा।
कहाँ मेटामा गइरहेछ रे पागल?
मेटामा
हो, अर्थो र पारा। त तिमी एउटा आजबाट एउटा कुरो के बुझ्यौ भन्दाखेरि आजबाट यदि कुनै ग्रुप बेन्जिनसँग अट्याच छ र त्यो ग्रुपले यदि बेन्जिनमा इलेक्ट्रोन सप्लाई गरिरहेछ भने, यदि त्यो ग्रुपले बेन्जिनमा इलेक्ट्रोन सप्लाई गरिरहेछ भने अलवेज कुन कुन पोजिसनमा इलेक्ट्रोन सप्लाई गर्छ? अर्थो र प्यारा पोजिसनमा। थाहा छ? यो जुन रेजोनेन्स हुन्छ, रेजोनेन्स भनेको दुई किसिमको हुन्छ कि एउटा भन्छ प्लस रेजोनेन्स, अर्को भन्छ माइनस रेजोनेन्स। यदि कुनै ग्रुपले कन्जुगेटेड सिस्टम, ल यो कन्जुगेटेड सिस्टम हो कि भन त? Double bond, single bond, double bond, यस्तो हो। यस्तोलाई हामी के भन्छौँ? कन्जुगेटेड सिस्टम। यदि कुनै ग्रुपले कन्जुगेटेड सिस्टममा इलेक्ट्रोन दिइरहेछ भने त्यसलाई हामी के भन्छौँ? प्लस रेजोनेन्स ग्रुप भन्छौँ। यदि कुनै ग्रुपले कन्जुगेटेड सिस्टमबाट इलेक्ट्रोन तान्ने काम गरिरहेछ भने हामी के भन्छौँ? माइनस रेजोनेन्स भन्छौँ। रेजोनेन्सको अर्को नाम के हो? मेजोमेरिजम पनि हो। के नाम हो भन त? मेजोमेरिजम। अब हाम्रो एक्जाममा क्वेसन सोधिन्छ कि कसरी आइडेन्टिफाई गर्ने कुन भनेको प्लस are वाला ग्रुप हो, कुन भनेको माइनस are. ल न गाइज, प्लस are ग्रुपले के गर्छ होला? कन्जुगेटेड सिस्टममा इलेक्ट्रोन दिने काम गर्छ कि तान्ने काम गर्छ?
इलेक्ट्रोन दिने काम गर्छ।
दिने काम।
यस, कन्जुगेटेड सिस्टम इलेक्ट्रोन दिने काम गर्छ। तर माइनस are ग्रुपले के गर्छ होला? कन्जुगेटेड
तान्ने काम गर्छ।
तान्ने काम गर्छ।
ए गजब भयो। हो, कसरी आइडेन्टिफाई गर्ने कुन चाहिँ प्लस are हो, कुन चाहिँ माइनस are हो? That will do in the next class. हामी नेक्स्ट क्लासमा गर्छौँ। त्यसपछि हामी रेजोनेन्सको केही एप्लिकेसन्सहरू पढ्छौँ अनि रेजोनेन्स सकिहाल्छ। अब म
सर, एउटा क्वेसन थियो पाइरिडिनबाट।
सर, पाइरिडिनको।
यो पाइरिडिनको छ नि, यो डबल बन्ड चाहिँ नाइट्रोजनतिर आउँछ कि नाइट्रोजनभन्दा टाढा जान्छ?
हजुर, के भनेको? त्यस्तो हुन्छ कि
डबल बन्ड छ नि, नाइट्रोजनसँग एउटा डबल बन्ड छ अनि एउटा पर छ।
हो, बुझेँ मैले। यो यस्तो गराए नि भयो, यस्तो गराए नि भयो, के फरक पर्दैन कि। यो बेन्जिनमा घुमिरहेको छ कि यसरी।
नै त्यो इलेक्ट्रोनेगेटिभतिर जान्छ भन्नुभएको थियो नि त अघि।
यो पाइ आयो नि त, यतातिर आयो नि त, दुइटैतिर आउँदैन कि भाइ, रिङमा घुम्नु पर्यो नि त। यो
नै त्यो त बुझेँ, त्यो त बुझेँ। त्यो नाइट्रोजनसँग जुन छ नि त्यो मुभ गर्छ कि नै? पहिला फर्स्टमा मुभ गर्न मिल्छ कि नै?
त्यो मुभ गर्दैन, त्यो मुभ गर्दैन। अर्को चाहिँ डबल, अर्को चाहिँ डबल बोन्डतिर जाने हो कि।
सर, नाइट्रोजनको साइडमा भएको डबल बोन्ड मुभ गर्छ कि नै राइट साइडमा?
गर्छ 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 गर्छ।
गुरु।
गुरु गुरु भन्ने यार।
माइक।
आरती कुमारी यादव को हो?
सर।
हजुर।
एउटा आइयुपिएसी नेम भनिदिनु न।
म छिटो भन्नु त।
त्यो मेसिटाइलिनको।
मेसिटाइलिन 135 trimethyl benzene, 135 trimethyl बेन्जिनलाई के भन्छ? मेसिटाइलिन भन्छ। ल आजलाई यति।
सर, फिरन
बेन्जिनमा तिनवटा मिथाइल हुन्छ।
यो को हो?
फिरन टुवेल्भको के हुन्छ सर?
कमलेश यादव बकलोल, के के बोलिरहेको छौ तिमी? ए भाइ, फिनान्थ्रिनहरूको आइयुपिएसी नेम चाहिँदैन के? ल।
चाहिँदैन।
ल।